राष्ट्रिय पशु प्रजनन कार्यालयमा रहेको भैँसी पालन शाखामा झन्डै 200 भन्दा बढी मुर्रा भैँसी तथा पाडापाडीहरू पालिँदै आइएको छ। कृत्रिम गर्भाधानद्वारा जन्मिएको उच्च मान भएका पाडाहरूलाई कृत्रिम गर्भाधानको लागि प्रजनन कार्यमा लगाउने साथै कार्यालयलाई बढी भएका पाडाहरू विभिन्न केन्द्र तथा कृषकहरूलाई सुलभ मूल्यमा प्रजनन कार्यको लागि उपलब्ध गराउने उद्देश्यका साथ सुरु गरिएको मुर्रा जातको भैँसी पालन कार्य अहिले विशिष्टीकृत बन्दै गएको छ। भैँसीको दुधलाई प्रशोधन गरी स्थानीय बासिन्दालाई सर्वसुलभ रूपमा गुणस्तरीय दुध बिक्री गर्दै आएको कार्यालयले तालिम र दुध प्रशोधनको लागि छुट्टै नमुना डेरीको पनि स्थापना गरेको छ, जुन डेरीमा दुध प्रशोधनका साथै दुग्धजन्य पदार्थको विविधीकरण सम्बन्धी विभिन्न किसिमका तालिम सञ्चालन गरिन्छ।
मुर्रा भैँसीको चाहिँ नि न्युक्लियस हर्डको काम चाहिँ हामीले न्युक्लियस हर्ड सञ्चालन चाहिँ हामीले यहाँ गरिरहेछौँ। यहाँ हामी कहाँ लगभग 68वटा माउ भैँसीसँगै करिब 250को हाराहारीमा मुर्रा भैँसीहरू रहेका छन्। यहाँबाट चाहिँ हामी मुर्रा भैँसीको विशेष गरी पाडाहरू उत्पादन गरेर कृत्रिम गर्भाधानको लागि वीर्य सङ्कलनको लागि उपलब्ध गराउँछौँ र सँगसँगै देशका विभिन्न ठाउँमा रहेका कृषक समूहहरूलाई यहाँबाट उपलब्ध हुन सकेसम्म चाहिँ नि उन्नत नस्लको शुद्ध मुर्रा भैँसी मुर्रा राँगाहरू चाहिँ उपलब्ध गराउने गरिरहेका छौँ। सँगसँगै अहिले हामीले यहाँ यो किसानहरूलाई भैँसी पालन सम्बन्धी व्यवहारिक तालिमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र यो दुध प्रशोधनको लागि यो उद्यमीहरूलाई सफा दुध प्रशोधन कसरी गर्ने, स्वच्छ तरिकाले दुग्धजन्य पदार्थहरू चाहिँ प्रशोधन गरेर कसरी उत्पादन गर्ने भन्ने सिकाउनको लागि एउटा मोडेल डेरी प्लान्ट पनि यहाँ विश्व खाद्य कृषि तथा खाद्य सङ्गठनको सहयोगमा स्थापना गरिएको छ र उक्त डेरी मार्फत यहाँ उत्पादित दैनिक करिब 310देखि 320को हाराहारीमा 310देखि 320 लिटर दुध चाहिँ हामी कहाँ उत्पादन हुन्छ। त्यो दुधलाई हाम्रो मोडल डेरी प्लान्टबाट नै प्रशोधन गरेर यहाँका स्थानीय उपभोक्ताहरूलाई बिक्री वितरण पनि गरिरहेका छौँ। बिक्री वितरण भन्दा पनि हाम्रो मुख्य उद्देश्य चाहिँ नि यो मोडेल डेरी प्लान्टलाई चाहिँ एउटा तालिम केन्द्रको रूपमा स्थापना गर्ने भन्ने रहेको थियो र यहाँ चाहिँ सञ्चालन हुने डेरी सम्बन्धी तालिमहरू हामीले यही मोडेल डेरी प्लान्टमा चाहिँ व्यवहारिक कक्षाहरू सञ्चालन गर्छौँ।
राष्ट्रिय पशु प्रजनन कार्यालयमा रहेको यस ठाउँलाई अझै पनि पोखरामा भेडी फार्मको नामले चिनिन्छ, कारण यस केन्द्रमा विभिन्न जातको भेडा पाली त्यसलाई उन्नत जातका भेडाबाट प्रजनन गराई राम्रो उन उत्पादन गर्ने लक्ष्यका साथ सर्वप्रथम झन्डै 5 दशक अघि भेडा पालन कार्यको सुरुवात गरिएको थियो। तर पोखराको हावापानीमा अन्य भेडा फस्टाउन नसकेपछि स्थानीय जातको कागे भेडाको वंश संरक्षण गर्ने उद्देश्यले यहाँ कागे भेडा पालिँदै आइएको छ। कागे भेडा कार्पेट उनको लागि त्यति उपयुक्त नभए पनि वंश अर्थात् जीन संरक्षण गर्ने उद्देश्यले पोखरा फार्ममा व्यवस्थित रूपमा कागे भेडाको पालन गरिँदै आइएको छ। नेपाली पशुपालक कृषक माझ बोयर भनिने बोर बाख्रा हिजो आज निकै लोकप्रिय छ। अफ्रिकाबाट विकास भएको मानिने यो बाख्राको नाम बोर हुनुमा पनि कारण छ। अफ्रिकी भाषामा किसानलाई बोर भनिन्छ। कृषकहरूले लामो समय झन्डै 100 वर्षभन्दा बढी विभिन्न जातका स्थानीय बाख्रामा प्रजनन गराई यो बाख्राको विकास गरिएकोले कृषकहरूलाई सम्मान गर्दै यो बाख्राको नाम बोर राखिएको हो। तर अहिले नेपाली जनजिब्रोमा यसको नाम बोयरले प्रख्यात भएको छ। धेरै तौल हुने र नेपाली हावापानीमा फस्टाएको हुनाले यो बाख्राको माग पशुपालक कृषकमा अत्याधिक रहेको छ। विशेषतः स्थानीय जातको खरी बाख्रासँग बोयर जातको बोकाको प्रजनन गराउँदा जन्मने पाठापाठीको तौल राम्रो हुने, रोग प्रतिरोधात्मक क्षमता उच्च देखिने र स्थानीय हावापानीमा सजिलै घुलमिल हुन सक्ने भएकोले स्थानीय जातको बाख्राको नस्ल सुधारको लागि बोयर बाख्रा निकै उपयोगी सिद्ध भइसकेको परिप्रेक्ष्यमा बाख्रामा नस्ल सुधार गर्न राष्ट्रिय पशु प्रजनन कार्यालयले यो बाख्राको व्यवस्थित पालन सुरु गरेको हो। उन्नत जातको राम्रो उत्पादकत्व भएका बङ्गुरहरू पाली बङ्गुरको पाठापाठी आम कृषकहरूलाई सर्वसुलभ मूल्यमा उपलब्ध गराउने साथै बङ्गुर पालनका विभिन्न व्यवस्थापकीय पक्षहरूबारे बङ्गुर पालक कृषकलाई तालिम समेत दिने उद्देश्यका साथ राष्ट्रिय पशु प्रजनन कार्यालयमा बङ्गुर पालन शाखाको व्यवस्था गरिएको छ। ल्यान्ड्रेस, योर्कसायर र ड्युरेक जातको बङ्गुरहरू पालिएको शाखामा छिर्ने बित्तिकै बङ्गुर पालनका लागि आवश्यक जैविक सुरक्षाका सम्पूर्ण पक्षहरूलाई अँगालेको देखिन्छ। बङ्गुर पालक कृषकलाई उन्नत जातको बङ्गुर कसरी पाल्ने सो सम्बन्धी सैद्धान्तिक र व्यावहारिक ज्ञान दिँदै आएको शाखाले आर्थिक वर्ष 2074-75मा 540 बङ्गुरका पाठापाठी बिक्री वितरण गरेको भए तापनि बङ्गुर पालक कृषकहरूको बढ्दो माग अनुसार पाठापाठी पुर्याउन सधैँ गाह्रो हुने गरेको छ।
बङ्गुर पाल्ने किसानहरूले चाहिँ जैविक सुरक्षामा नै बढी ध्यान दिनुपर्दछ हैन, किनकि सबैभन्दा पहिला रोग सङ्क्रमण हुने भनेकै नै बायोसेक्युरिटी अथवा जैविक सुरक्षा नभएकै कारणले गर्दाखेरि हो। किनकि मान्छेहरू ओहोरदोहोर गर्ने बेलामा हैन, खोरभित्र प्रवेश गर्ने बेलामा हैन, बाहिरबाट चाहिँ अब खुट्टाहरूमा अथवा शरीरहरूमा काहीँ न काहीँबाट चाहिँ अब बाहिरको रोगहरू हैन, जीवाणुहरू चाहिँ फार्ममा प्रवेश गर्दछ। त्यस कारणले गर्दाखेरि जैविक सुरक्षा चाहिँ कृषकहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ मलाई।
हामीले कुन जातको राख्न चाहेको त्यो जातलाई इन्डिकेट गर्ने हो। त्यस पछाडि भनेको हामीले भनेको बाहिरी स्ट्रक्चर उसको हेर्ने हो। पहिलो उसको हेराइ भनेको बाहिरी स्ट्रक्चर, यसको बनावट के छ, पोथीको बनावट के छ, थुनको सङ्ख्या कति छ हैन, थुन कम छ वा 12वटा भन्दा कम भएको थुन भएको हामी विशेषतः राख्दैनौँ। यदि 12वटा भन्दा थुन माथि छ छैन, यसको शरीर अरूभन्दा अलिकति फुर्तिलो छ कि छैन, कम्पिटिसन गरेर खान सक्छ सक्दैन, त्यो कुराहरू विचार गर्ने भयौँ बाहिरी रूपमा। र आन्तरिक रूपमा चाहिँ के गर्ने भयौँ भन्दाखेरि यो हाडनाता बिचको हो कि होइन।
झन्डै 60वटा वयस्क पोथी र भाले बङ्गुर पालिएको बङ्गुर पालन शाखामा जन्मिएका बङ्गुरका पाठापाठी लगभग देशका सबै क्षेत्रमा जाने गर्दछन्। स्थानीय जातका कुखुराहरू जस्तै स्वादिलो मासु भएको, रोग प्रतिरोधात्मक क्षमता बढिरहेको र मासु तथा अन्डा दुवैको राम्रो मूल्य भएकोले न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रालोप शुद्ध जातका कुखुराहरूलाई ग्रामीण क्षेत्रमा लोकल कुखुरा नै भन्ने गरिन्छ। ग्रामीण कृषकहरूमा कुखुराको चल्लाको माग उच्च रहेको र अर्धसघन एवं छाडा प्रणालीमा पाल्दा पनि राम्रो उत्पादन दिने तथा तौल पनि बढी हुने, साथै नेपालमा पाइने स्थानीय साकिनी, घाँटी खुइले र प्वाख उल्टे जातका कुखुरासँग क्रस गराई अपग्रेडिङ गर्न सकिने भएकोले राष्ट्रिय पशु प्रजनन कार्यालयको कुखुरा पालन शाखाले नमुनाको रूपमा न्यू ह्याम्पसायर र ब्ल्याक अस्ट्रालोप जातको कुखुरा पालन तथा व्यवस्थापन गर्दै आएको छ।
अनि यो पशु विकास फार्म पोखरामा चाहिँ नि जुन कुखुरा पालन शाखामा हामीले पालन गरेको यो कुखुरा ग्रामीण, विशेष गरेर ग्रामीण भेगका कृषकहरूलाई अन्डा र मासु उत्पादनको लागि सहयोग पुर्याउने उद्देश्यले यो चाहिँ नि पालन गरिएको। र यो चाहिँ नि कुखुराको जात भन्नाले हाम्रो ब्ल्याक अस्ट्रालोप यो कालो कलरको हुन्छ र चाहिँ नि न्यू ह्याम्पसायर रातो रङको हुन्छ र यिनीहरू मासु र अन्डाको उत्पादनको लागि पालिएका जातहरू हुन्। र यसबाट उत्पादित कुखुराको चल्लाहरू हामी एक दिने चल्लाहरू पशु विकास फार्म पोखरामा सम्पर्क राखेर यहाँबाट खरिद गरेर किसानहरूलाई ढुवानी सहुलियतमा चाहिँ नि पराल मूल्यमा बिक्री वितरण गर्ने कार्यहरू पशु सेवा कार्यालय मार्फत हुन्छ भने अन्य गैर सरकारी संस्थाहरूले पनि यहाँबाट उनीहरूको कार्यक्रम अनुसार एक दिने कुखुराको चल्लाहरू लगेर किसानहरूलाई उनीहरूको चाहिँ कार्यक्षेत्रमा, उनीहरूको चाहिँ नि जुन पकेट क्षेत्रमा र उनीहरूको कार्यक्रम भएको सञ्चालन भएको क्षेत्रहरूका किसानहरूलाई बिक्री वितरण गरिरहेको हामीले पाइरहेका छौँ र त्यो कार्यलाई पशु विकास फार्मले विगतदेखि अहिलेसम्म निरन्तर सहयोग गरिरहेको छ।
कुखुराको चल्ला उत्पादनको लागि आफ्नै ह्याचरी समेत रहेको कुखुरा पालन शाखामा चल्ला ह्याचिङको लागि सम्पूर्ण आवश्यक पूर्वाधारको विकास गरिएको छ।
यस मेसिनको नाम भन्दाखेरि खास यसलाई हामीले इन्क्युबेटर मेसिन भनेर भनिन्छ। यस मेसिनमा हामीले अन्डाहरू 18 दिन यो मेसिनमा राखिन्छ र यहाँबाट 3 दिनको लागि हामीले इन्क्युबेटरबाट हामीले ह्याचिङ मेसिनको लागि लिइन्छ। त्यसमा राख्नुभन्दा अगाडि सर्वप्रथम हामीले क्यान्डलिङ भन्छ, जबकि लाइट लगाएर अन्डालाई राम्रो अन्डालाई यिनको उसमा ह्याचरीमा राखिन्छ भने नराम्रो अन्डाहरूलाई त्यसरी जो रातो रातो भाग आएको हुन्छ त्यसलाई फाल्ने काम गरिन्छ हामीले।
24 घन्टा बत्ती बाल्ने, एक महिनासम्म चाहिँ अब सम्भव भएसम्म बेलुका भित्र बत्ती बालेर राख्ने र दिउँसो घाम लागेपछि बाहिर निकाल्ने र बाहिर निकालेर त्यस्तै किसिमको बेरा बनाएर चाहिँ राख्ने। छारा छोड्ने त सानो बच्चालाई भएन, त्यो किसिमको बेरा बनाएर चल्ला ठिक्क अट्ने ठाउँ बनाउने घाममा र त्यही किसिमको दाना पानी त्यहीँ दिने र घाम अस्ताउने बित्तिकै चाहिँ भित्र तातोमा लगेर राख्ने र बेलुका चाहिँ बत्ती बाल्ने। त्यसो गऱ्यो भने एक महिनासम्म त्यति गर्नु भने एकदम चल्ला राम्ररी हुर्किन्छ। तातो चाहिँ मेन्टेन गर्नु पर्यो।
राष्ट्रिय पशु प्रजनन कार्यालय विशेषतः उन्नत नस्लका पशुपन्छी तथा कृत्रिम गर्भाधानको लागि देशकै नमुना स्रोत केन्द्र हो। यहाँ पालिएका पशुपन्छीको माग देशभरि नै उच्च रहेको र माग अनुसार आपूर्ति गर्न नसकिरहेको परिप्रेक्ष्यमा कार्यालयमा रहेका शाखाहरूको थप विस्तार गर्न आवश्यक रहेको छ। यसरी सबै जातका पशुपन्छीको स्रोत नमुना केन्द्रको लागि राष्ट्रिय पशु प्रजनन कार्यालयलाई थप विशिष्टीकृत गर्दै लिएर जानुपर्नेमा कसैको पनि फरक मत नहोला। अहिले खास गरी बोयर बाख्राको माग अत्यन्तै धेरै छ। त्यसैले प्राकृतिक तथा कृत्रिम गर्भाधानद्वारा नस्ल सुधार गर्ने प्रयोजनको लागि यस कार्यालयमा रहेको बिउ बोयर बाख्राको सङ्ख्या उल्लेखनीय रूपले बढाउनु पर्ने आवश्यकता एकातर्फ छ भने अर्कोतर्फ बाख्राको कृत्रिम गर्भाधान कार्यक्रमलाई पनि गाई भैँसीको जस्तै सहज र सरल बनाउनु पर्ने आवश्यकता रहेको छ। त्यसैगरी समय सापेक्ष वीर्य सङ्कलन गरिने पशुहरूलाई पनि उच्च प्रजनन मान भएका नयाँ पशुहरूले प्रतिस्थापन गर्दै लैजानुपर्ने आवश्यकता रहेको छ। व्यावसायिक पशुपन्छी पालन र नस्ल सुधारको प्रसङ्ग आउँदा आधुनिक प्रविधि र हावापानी सुहाउँदो उत्पादनशील आयातित नस्ललाई परीक्षण गरी अवलम्बन गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तथापि हामीले के पनि बिर्सनु हुँदैन भने संसारभर अहिले दिगो, पर्यावरण मैत्री र अर्ग्यानिक प्रकृतिको कृषिको प्रवर्धन गरी कृषि तथा पशुपालन प्रणालीमा एकीकृत र होलिस्टिक एप्रोच अपनाउनु पर्ने माग पनि दिन प्रतिदिन बढ्दै गएको छ। यसै परिवेशमा आगामी दिनमा राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा पनि किसानको प्रतिस्पर्धी क्षमता विकास गर्न उपयुक्त नस्ल छनौट गर्दै उत्पादन लागत, पर्यावरण र जनताको सुस्वास्थ्य समेतमा पर्ने सम्भावित सकारात्मक र नकारात्मक पाटोलाई मध्यनजर गर्दै स्थानीय नस्लका पशुवस्तुको जैविक विविधता संरक्षण, पर्यावरण मैत्री र लागत मैत्री पशुपन्छीजन्य उत्पादनको प्रवर्धनमा आफ्नो तर्फबाट हर सम्भव प्रयत्नशील रहनेछ।